एकजना पनि निकालेन नि, बाँचे एकजना पनि छैन जस्तो लाग्छ मलाई।
सौर्य एयरलाइन्सको जहाज पोखराका लागि उड्ने क्रममा दुर्घटनाग्रस्त भएको छ। अहिले उद्धार गर्ने काम भइरहेको छ। एकजनालाई जीवित नै बचाउन सकियो, उद्धारकर्मीहरूले अस्पतालमा हुनुहुन्छ, अरू लासहरू भेटेका छन्। अब के भयो कसो भयो भन्ने कुरालाई अब प्राविधिक रूपले सबै रूपले अध्ययन गरेर जानकारी दिन्छौँ हामी। बडो दुःखद घटना भएको छ।
अर्को एयरपोर्ट छेउमै भएको यो दुर्घटनामा यत्रो ठुलो मानवीय क्षति हुँदाखेरि राज्यको कमजोरी भयो भनेर त आलोचना भएको छ नि।
अब अहिले त्यसो नभनिहालौँ, राज्यले गर्ने काम भनेको दुर्घटना हुने बित्तिकै रिस्पोन्स गर्ने कुरा हो। दुर्घटना हुने बित्तिकै एम्बुलेन्सहरू, दमकलहरू अनि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका अरू सबै उद्धारकर्मीहरू लाग्नु भएको छ, मेहनत गर्नुभएको छ। हामी पनि यहाँ थाहा पाउने बित्तिकै म पनि आएको छु। अरू सबै सेनाको, नेपाल पुलिसको, सशस्त्र प्रहरीको र अरू उद्धारकर्मीहरू आउनु भएको छ। अब आफ्नो तर्फबाट गर्न सक्ने जतिको प्रयत्न गरिएको छ। तर अब दुर्घटना भनेको दुर्घटना हो, बडो दुःखद भयो, दुर्घटना भएको छ। यसका बारेमा पछि सबै कुरा सरकारले यसका बारेमा छानबिन गरेर सबै जानकारी लिएर हामी सबै कुरा जानकारी गराउँछौँ।
तपाईँहरूले
र अर्को कुरा यो
धन्यवाद।
प्राप्त गरेको जानकारी अनुसार त्यसमा को को हो सवार, खास गरी यात्रु हुन् कि त्यहाँ चाहिँ अरू कोही त्यो विमानका स्टाफहरू हुन् कि मर्मतका लागि गएको भनिएको छ?
मानवीय क्षति जो भएको छ, क्षति भएको
अनि त्यसको आधिकारिक के हो जानकारी?
अहिलेसम्म प्रारम्भिक रूपले प्राप्त भएको, यहीँ म उभिँदा उभिँदै प्राप्त भएको जानकारी अनुसार सौर्य एयरकै कर्मचारीहरू, स्टाफहरू हुनुहुन्थ्यो त्यसमा। र त्यो जहाजको चाहिँ त कुनै चेक गर्ने, जाँच गर्ने सन्दर्भमा काठमाडौँबाट पोखरा जाँदै थियो। त्यसमा अरू यात्रुभन्दा पनि सौर्य एयरकै मानिसहरू हुनुहुन्थ्यो। एकजना महिला र एकजना बालक पनि भएको कुरा देखिएको छ।
बच्चा
अब त्यो कसै त्यही कर्मचारीहरूकै परिवार कुनै गएको हो के हो, यो छानबिनपछि,
टेस्टिङ फ्लाइटमा यत्रो धेरै मान्छे किन चढाइयो भन्ने प्रश्न पनि त उठ्यो।
अब यो सबै कुरा त छानबिनपछि थाहा हुने कुरा भयो। हामी छानबिन गर्छौँ यसको। धन्यवाद है।
चाहिँ यत्रतत्र रहेका ठाउँहरू छरिएका ठाउँहरूमा भिडियोहरू गरिरहेको छ नेपाल प्रहरी र सशस्त्र प्रहरीले।
सरलाई। यसका व्यवस्थापकीय पक्षहरू, टेक्निकल पक्षहरू, यसमा थप हामीले चाहिँ चनाखो भएर अगाडि बढ्नुपर्ने हुन्छ। अब यो किन भयो, कसरी भयो भन्ने सन्दर्भमा चाहिँ टेक्निकल्ली यसको अध्ययन गरेर मात्रै केही भन्न सकिन्छ। अहिले चाहिँ घटना दुःखद भएको छ र यसबाट हामीलाई थप सचेत हुनका लागि एउटा हामी सबैका लागि एउटा नमिठो र दुःखद चाहिँ लेसनको रूपमा हामीले लिएका छौँ।
भनेको यो पर्यटन मन्त्रीज्यू यहाँनिर
विमान चाहिँ पटक पटक दुर्घटना हुन्छ, त्यही पनि विमानस्थलको नजिकै दुर्घटना हुन्छ। दुर्घटना हुँदाखेरि प्रायः के हुन्छ भने पछाडि उद्धार गर्ने बेलामा हामीसँग त्यो उद्धारको मेन पावर नै त्यस्तो खालको चाहिँ बनेन। नेपालमा पहिलोपटक दुर्घटना भएको पनि होइन, यो विमानस्थलको नजिकै पटक पटक दुर्घटना हुँदाखेरि पनि विमानस्थलभित्र नै दुर्घटना हुँदा पनि मान्छे नै गुमाउनु पर्ने अवस्था, यो त नर्मल अवस्था त होइन नि।
उद्धारका लागि यहाँ भएको साधन स्रोत, जनशक्ति एकदमै चाँडो परिचालित भएको देखिन्छ, किनभने जीवितै उद्धार गर्न सकिएको अवस्था पनि छ। पाइलटको जीवितै उद्धार भएको छ। तुरुन्तै रेस्क्युका लागि सबै खालको हाम्रो जनशक्ति र सबै खालका चाहिँ हाम्रा साधन स्रोतहरूको प्रयोग भएको छ। हुँदाहुँदै पनि यो नहुन पर्ने दुःखद परिणाम भयो धेरै।
जस्तो पर्यटन मन्त्रीज्यू, सबभन्दा पहिलो चाहिँ यहाँ धेरैले जिज्ञासा राखिरहेको कुरो चाहिँ नि धावन मार्गबाट यसरी चिप्लिएर विमान दुर्घटना भएर यति ठुलो सङ्ख्यामा हताहती भएको सायदै नेपालको उड्डयन क्षेत्रमा यो पहिलो होला। यस्तो कसरी हुन पुग्यो भन्ने धेरैको जिज्ञासा।
अब
त्यो माथि टेस्टिङ फ्लाइटमा त्यति धेरै मान्छे किन चढाउनु परेको थियो?
यो तथ्यहरूले सबै कुरा पुष्टि गर्ला, यसको चाहिँ टेक्निकल पक्षले सबै कुरा पुष्टि गर्ला। अब हामी त अहिले तपाईँले जस्तै हामीले हेरिरहेकै अवस्था हो, हेर्दैछौँ र तथ्य, घटनाक्रम र यसको टेक्निकल कमी कमजोरी कहीँ छ भने त्यो हामीले अध्ययनपछि मात्रै पुष्टि हुन्छ र अनि मात्रै भन्न सकिन्छ। यस्तो टेक्निकल विषयमा धेरै हामी अगाडि सरेर बोल्दाखेरि आफ्नो प्रतिक्रिया दिँदाखेरि त्यो राम्रो पनि देखिन्न। हामी यसको प्राविधिक अध्ययनपछि मात्रै सबै कुरा भन्न सक्छौँ।
ओभर कन्फिडेन्टले काम गरेको हो कि?
मन्त्रीज्यू यहाँनिर के भन्नुभएको छ भने पछाडि सुरक्षाकर्मीहरू उद्धार गर्ने सुरक्षाकर्मीहरूले उहाँहरूको चिफ साहबहरूलाई ब्रिफिङ गर्ने बेलामा चाहिँ हाम्रो दमकल छ नि, दमकलले चाहिँ त्यो आगोको राप पक्रेको ठाउँसम्म पानी फाल्न समेत सकेन भनेर चाहिँ उहाँहरूले ब्रिफिङ गर्नुभएको छ कि यो के कस्तो खालको सुरक्षा, कस्तो खालको तपाईँहरूले चाहिँ राख्नुभयो?
त्यो कसरी भन्न सकिन्छ? त्यो सबै कुरा प्राविधिक अध्ययन, सबै प्राविधिक अध्ययनभित्र पर्छ। अहिले मैले सबै भन्न सकिने विषय नै छैन, किनकि यो प्राविधिक र
ठिक छ, तपाईँ अब
तपाईँ पर्यटन मन्त्रीको हैसियतले खास गरी नेपालको उद्यान क्षेत्र खास गरी कालो सूचीमा जुन पटक पटक रहेको छ, यो कालो सूचीबाट हटाउन तपाईँले गर्ने प्रयत्न आजको दिनलाई हेर्दाखेरि।
व्यवस्थापन मैले पनि टेक्निकल होइन, मैले होइन यो अहिले म तपाईँहरूलाई पनि मेरो आग्रह के, म पनि तपाईँहरूलाई के आग्रह गर्छु भने अहिले धेरै हामीले छलफल गर्ने टाइम होइन यो। हामीले चाहिँ उद्धारकै अझै क्रममा छौँ, यसपछि अगाडि कुन स्टेपमा जाने भन्ने छलफल गर्दैछौँ। लामो लामो अन्तर्वार्ता लिने दिने समय पनि होइन, विस्तारमा छलफल गरौँला र टेक्निकल जानकारी सबै प्राप्त भएपछि अनि कुरा गरौँला। धन्यवाद है त।
हस्, धन्यवाद। दर्शकवृन्द, पर्यटन मन्त्री हुनुहुन्थ्यो, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
र यहाँहरूले देख्न सक्नुहुन्छ जो त्यहाँ चाहिँ प्रधानमन्त्री बसिराख्नु भएको छ र यहाँनिर यो जुन यो कन्टेनर देखिराख्नु भएको छ यहाँहरूले यहाँ तल, यो कन्टेनर चाहिँ जो अहिले माथि प्रधानमन्त्री उभिराख्नु भएको थियो हो त्यही डाँडामा कन्टेनर भएको हामीले जानकारी पाएका छौँ। र परदेखि जुन चौराई घेर चाहिँ टेकअप लिने क्रममा त्यहाँदेखि स्लिप खाएर यता आइसकेपछि त्यो कन्टेनरमा ठोकिएर, यो डाँडाको कन्टेनरमा ठोकिएर कन्टेनरसहित कन्टेनर पनि तल गोहिरीमा झरेको र झरिराखेको अवस्था छ कन्टेनर पनि। र तल गोहिरीमा झरिसकेपछि आधी भाग, अगाडिको आधी भाग यहीँनिर खसेको र आधी पछाडिको भाग चाहिँ धेरै लगभग 100-150 मिटर परतिर झरेको हामीले जानकारी पाएका छौँ।
हजुर
गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, घटनास्थल आइपुग्नु भएको छ।
हजुर,
घटनाका विषयमा जानकारी लिने क्रममा हुनुहुन्छ।
हस् हुन्छ। हजुर यहीँ आउनुहुन्छ नि, यहीँ भेटौँ।
राज्य व्यवस्था तथा
हस् हुन्छ, हस् हजुर, म यहीँ छु, यहीँ घटनास्थलमै छु।
हाम्रो देशमा हरेक वर्ष हवाई दुर्घटना हुन्छन्। यसपालि बलियो सरकार गठन भएको छ। हामीलाई नीतिगत रूपमा यसलाई बन्द गर्न सक्दैनौँ अथवा यसलाई न्यूनीकरण गर्न सक्दैनौँ
अब यसका लागि अब यसको कारणहरू किन भयो, कसरी भयो, यसको विस्तृत अध्ययन गर्नु पर्यो।
हवाई सुरक्षामा?
अनि अध्ययन गरिसकेपछि अब दुर्घटना नहुनेतर्फ कुनै ठोस कदमहरू चाल्नुपर्छ। अहिले सम्माननीय प्रधानमन्त्रीजी पनि यहाँ आइरहनु भएको छ।
प्रधानमन्त्रीज्यूसँग भर्खरै संवाद
हामी युको कालो सूचीमा छौँ होइन। आइकाले पनि हामीलाई औँल्याएका त्रुटिहरू हामी किन सुधार गर्न सकिरहेको छौँ? नेपालले किन छ?
संवाद भयो, उहाँ आउँदै हुनुहुन्छ।
हो हो हो, मैले यहाँको जानकारी दिएको,
गृहमन्त्रीज्यू, हामी युको कालो सूचीमा छौँ र आइकाले पनि हामीलाई विभिन्न कुराहरू औँल्याइरहेको छ। यसपालि एमाले र काङ्ग्रेसको बलियो सरकार चाहिँ हामीले नीतिगत रूपमा हामीले कानुन ल्याएर चाहिँ हामीले नेपालको हवाई सुरक्षालाई बलियो बनाउन सक्छौँ। यसमा चाहिँ यसपालि काङ्ग्रेस एमाले गर्छ कि गर्दैन?
मैले आग्रह गरेँ नि त, यसका बारेमा हामी ठोस रूपले अगाडि बढ्छौँ। नीतिगत, कानुनी, प्राविधिक, जनशक्ति जे जे कुरामा जे जे गर्नुपर्ने हुन्छ दुर्घटना न्यूनीकरण गर्नका लागि, त्यसमा ठोस रूपले सरकारले काम गर्छ।
हस्, thank you.
एउटा सुरक्षाको एउटा निकायले चाहिँ त्यहाँनिर मान्छे एकजना काम हुन सक्छन् भन्ने एउटा आशयले चाहिँ उहाँहरूले चाहिँ एउटा खोज्ने काम जारी गरिरहनु भएको छ। जुन कन्टेनर हो, जुन कन्टेनरमा आएर चाहिँ एउटा एरोप्लेन चाहिँ ठोकिएको थियो, त्यो कन्टेनर चाहिँ अहिले त्यो ठाउँमा चाहिँ त्यो कन्टेनर चाहिँ पहिला त्यहाँ नभएर यो माथिको डाँडामा रहेको, यता माथिको डाँडामा चाहिँ त्यो कन्टेनर थियो र त्यो कन्टेनरसँग चाहिँ एउटा प्लेन थियो, आपसमा ठोकिसकेपछि कन्टेनर चाहिँ